नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले स्थानीय तहका नवजननिर्वाचित प्रतिनिधिहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेको प्रतिबद्धता समेट्नेछौँ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि रहेका छन्। दर्शकवृन्द, स्थानीय तहमा अहिले धेरै कामहरू भइरहेका छन्। अर्थात् विकास निर्माणको काम होस्, सेवा प्रवाहको काम होस्, तपाईँ हाम्रा धेरैजसो कामहरू स्थानीय तहबाटै, वडा तहबाटै, पालिका तहबाटै हुने गरेका छन्। यसरी स्थानीय तहमा अहिले धेरै अधिकार पनि कानुनी रूपमा पुगेको छ। स्थानीय तहमा पुगेको कानुनी अधिकार प्रयोग गर्दा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणलाई कसरी ख्याल गरिएको छ र यो ख्याल गर्दा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कसरी सहयोग पुग्छ, स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा के कस्तो प्रतिबद्धता जनाउनुहुन्छ र के कसरी आगामी कार्यकाल अगाडि बढाउनुहुन्छ भन्ने विषयवस्तु आज हामीले समावेश गर्न गइरहेका छौँ। यसै सन्दर्भमा विभिन्न स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष एवं उपाध्यक्षहरूलाई आज हामीले कार्यक्रम सुशासन सवालमा तपाईले सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न के गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेका छौँ। प्रस्तुत छ सोही सामग्री। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले नागरिकका आवश्यकता र स्थानीय आवश्यकता सँगसँगै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण आफ्नो प्रमुख एजेन्डा हुने बताउनु भएको छ। कार्यक्रम सुशासन सवालसँग कुराकानी गर्दै विभिन्न पालिकाका जननिर्वाचित प्रमुख एवं उपप्रमुख, अध्यक्ष एवं उपाध्यक्षले आफ्नो पालिकामा हुने सेवा प्रवाह र विकास निर्माणमा सुशासन स्थापित गर्दै भ्रष्टाचार अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीले आँखाले हेर्दाखेरि त्यो गुणस्तरीयता देख्न सक्दैनौँ र हामीसँग त्यो मापन गर्ने क्षमता पनि छैन, किनभने हामी त्यो फिल्डको होइन। त्यसकारण हामी प्राविधिक शाखासँग मिलेर प्राविधिक शाखाले इस्टिमेटमा के छ अनि क्वालिटी भने त्यसको गुणस्तरीयता के छ भनेर प्राविधिक राखेर उहाँहरूले अब कतिपय ठाउँमा ल्याब टेस्टसम्म गरेर हामी गर्ने गरेका छौँ। अहिले पनि हामी त्यसरी नै लागिरहेका छौँ। अब यतिखेर एकदमै चापाचाप हुँदो रहेछ नि त, अनुगमन गर्नुपर्ने अथवा त्यो फर्चेटको लागि चाहिँ हामीले सिग्नेचर गर्नुपर्ने रहेछ। अब नहेरिकन, आफ्नो आँखाले नहेरिकन आफू मात्रै होइन, हाम्रो सिङ्गो अनुगमन समिति गएर अनि त्यसमा एकजना प्राविधिक अनिवार्य राखेर मात्रै हामीले गर्ने गरेका छौँ। प्राविधिक दृष्टिकोणले नाप जाँच गरेर सबै कुरा ठिक छ भनेपछि मात्रै हामीले गर्ने गरेका छौँ। 5 वर्षमा हामी समृद्ध पाँचखाल बनाउने भनेर लागेको हो र त्योभित्र चाहिँ समृद्ध पाँचखाल भन्ने त्यत्तिकै हुँदैन, त्यहाँभित्र एकदम सुशासन कायम होस् भन्ने चाहन्छौँ र त्योभित्र एकदमै सबै जनताहरूलाई चाहिँ एकदम विकास निर्माणदेखि हरेक कुरा स्थानीय सरकार चाहिँ अपनत्व फिल गर्न सकुन् भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि स्थानीय सरकार भनेको त्यहाँ जनताको सुख दुःखमा साथ दिने, हरेक क्षणमा चाहिँ साथ दिने निकाय हो। त्यसकारण पालिकामा आउँदाखेरि मेरो यो काम भएन अथवा यस्तो भयो भन्ने खालको हुन्छ नि, जायज काम जे नीति नियम नीतिभित्र रहेको कामहरूमा चाहिँ कुनै खालको बाधा अडचन नआओस् र उहाँको काममा छिटो छरितो होस् भन्ने चाहिँ म चाहन्छु।
तपाईँको गाउँपालिका नै अलि लथालिङ्ग अवस्थामा छ, कर्मचारीहरू चाहिँ पर्याप्त मात्रामा छैन, भएको कर्मचारीहरूलाई पनि काजमा खटाएर पराएको अवस्थाहरू छ। यो गाउँपालिकालाई मैले चाहिँ अब माथि उठाउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले एउटा सुशासन अब हामीले चाहिँ ल्याउनको लागि अब स्वाभाविक रूपमा देशमा एउटा अहिले आमूल परिवर्तन सँगसँगै पहिलो स्थानीय तहको चुनाव भइसकिसकेपछि पहिलो कार्यकाल सकेर अब दोस्रो स्थानीय तहको चुनावबाट दोस्रो जनप्रतिनिधिहरू चाहिँ देशव्यापी रूपमा आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जनताले व्यवस्था बदल्यो भन्ने कुराहरू छ, तर त्यो व्यवस्थाको चाहिँ वास्तवमा जुन हिसाबले परिवर्तनको अनुभूति जनताले पाइरहेको छैन। त्यस कारणले गर्दाखेरि सुशासन भन्ने बित्तिकै जनताले चाहिँ एउटा अनुभूत गर्ने खालको कार्यक्रमहरू हामीले ल्याएर आएर प्रत्यक्ष व्यक्तिगत विशेषलाई होइन कि पार्टीका कार्यकर्ता विशेषलाई होइन कि सिङ्गो पालिकाको समग्र विकासको चाहिँ खाका कोरेर जनतालाई चाहिँ जनताको अधिकार आएको अनुभूति दिलाउने कार्यक्रमहरू चाहिँ बनाएर हामी अगाडि बढ्छौँ। भ्रष्टाचार निर्मूलन गर्ने अभियानहरू हामी सञ्चालन गर्छौँ। यही ढङ्गले हामी अगाडि बढ्छौँ।
कार्यक्रम सुशासन सवालसँगको कुराकानीमा प्रमुख एवं उपप्रमुख र अध्यक्ष एवं उपाध्यक्षले आफ्नो पालिकालाई विकास निर्माण, सेवा प्रवाह र नागरिकका हक अधिकार स्थापित भएको नमुना पालिका बनाउने बताउनुभयो। नमुना पालिका बनाउन पहिलो शर्त सुशासन रहेको भन्दै उहाँहरूले आफूहरूको पहिलो प्राथमिकतामै सुशासन र भ्रष्टाचार नियन्त्रण रहेको बताउनुभयो।
राजनीति भनेको समाजसेवा हो र बाँकीका पुरै मेरा जीवनका दिनहरू जनतासँग जोडिएर जनताकै सेवामा नेता होइन कि एउटा जनप्रतिनिधि भएर जनताको सेवा गर्ने र सेवक भएर जनताहरूसँगै बसेर उहाँहरूलाई योगदान पुर्याउने मेरो चाहिँ एउटा प्रतिबद्धता भएको कारणले गर्दा पनि पारदर्शिता, सुशासन र भ्रष्टाचार मुक्त गर्ने चाहिँ एउटा लक्ष्य छ। त्यो कुरालाई अभियानकै रूपमा लागू गराउने कुरामा मेरो पहल कदमी हुनेछ, मेरो जोड रहनेछ। मैले यो अभियानलाई अगाडि बढाउनेछु र भ्रष्टाचार चाहिँ निर्मूलै बनाउने, बेथानचोक गाउँपालिकालाई भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने र जनताको सेवामा समर्पित र राजनीतिलाई एउटा समाजसेवाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ म त्यसरी भ्रष्टाचार मुक्त, सुशासनयुक्त र चाहिँ पारदर्शीपूर्णले जनताका सवालका कामहरू र सामाजिक न्यायपूर्ण समाज रूपान्तरण गर्न सक्नेछु र पक्कै पनि बेथानचोकलाई भ्रष्टाचार मुक्त गाउँपालिका घोषणा गर्न सफल हुनेछु भन्ने मलाई पूर्ण विश्वास छ। त्यो गराउने पनि हो। काम गर्दा बरु निश्चित पारिश्रमिक तोकेर योगदानको आधारमा लिने गर्नुहोस्, भ्रष्टाचार चाहिँ हुन हुँदैन। कमिसन र भ्रष्टाचार चाहिँ मेरा शत्रु हुन्, त्यो हुन दिन्न भनेर मैले घोषणा पनि गरिसकेको छु र त्यही अनुसार म काम गर्दै जानेछु र यो विश्वास पनि आम जनताहरूलाई दिन चाहन्छु।
जनताको आधारभूत आवश्यकताहरूलाई हामीले जनतासँग नै साझेदारी गरेर एकाकार गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा हामीले यो राखेका छौँ। त्यो गर्नको लागि सबैभन्दा हरेक काम गर्नको लागि नीति, विधि र प्रक्रियाको आवश्यकता पर्छ। अब त्यही कुरा तयार गरेर काम गर्दा हामीलाई अहिले नयाँ परिवेशमा जुन अहिले तिनवटा सरकार भयो, जनतासँग नजिक रहेर काम गर्ने स्थानीय सरकार जो गाउँपालिकामा हामी प्रतिनिधि भएर आइरहँदाको अवस्थामा यो घर घरमा सिंहदरबार भन्ने कुरालाई चाहिँ हामीले त्यो संविधानले परिलक्षित गरेको कार्यभारलाई हामी पुरा गर्न सक्छौँ भन्ने लागेको छ।
विगतको दिनमा लिखु तामाकोशीमा विभिन्न अख्तियारमा पनि उजुरी परेको हुनाले अबको दिनमा हामीले लिखु तामाकोशीलाई सुशासनयुक्त पालिका बनाउनको लागि हामीले भोलिको दिनमा त्यस्तै योजना बनाएर आफ्नो सम्पूर्ण नागरिकहरूलाई सुशासन सम्बन्धीको अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेर त्यो सम्बन्धी हरेक टोल टोलमा हरेक बस्ती बस्तीमा गएर त्यस्तो कार्यक्रमहरू सञ्चालन गरेर जनतालाई सूचित गर्ने कार्यक्रम हामी अगाडि बढ्ने योजनामा छौँ।
कतिपय पालिकाका जननिर्वाचित प्रतिनिधिहरूले कहिलेकाहीँ अनभिज्ञताका कारण पनि कमी कमजोरी हुन सक्ने बताउनु भएको छ। स्थानीय तहले गर्ने काममा कुनै कमी कमजोरी नहोस् भन्ने ध्येयका साथ आफूहरूले काम गर्ने भन्दै जननिर्वाचित प्रतिनिधिहरूले सुशासन स्थापित गर्न आवश्यक नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने कुरामा पनि जोड दिएको समेत बताउनुभयो।
अघिल्लो निर्वाचन 2074ले स्थानीय तहमा ऐन कानुन बनाउनेदेखि लिएर केही विधिहरू पुरा गर्नलाई समय पनि लाग्यो, लगभग 2-2.5 वर्ष त्यसरी देखिएको छ। मलाई लाग्छ अघि धेरै उजुरीहरू परेका छन् भन्दा त्यो ऐन बनाउने क्रमका बेलासम्म अथवा ऐन नबनिसक्दाखेरि अनभिज्ञताको कारणले पनि केही केही पर्यो होला, त्यसलाई हामीले स्वीकार्छौँ देशभरिकै कुरामा डाटालाई हेर्दा। तथापि पनि सूर्यविनायक नगरपालिकाले ऐन बनाउन सुरु गरिसकेपछि धेरै भन्दा अरू नगरपालिकाको दाँजोमा त्यो ऐनहरू, कानुनहरू, कार्यविधिहरू, निर्देशिकाहरू बनाएर त्यसलाई कार्यान्वयन गर्न गरिरहेको छ। त्यो बेलामा आफू जनता भएर पनि हेरिराखिएको थियो। तथापि पनि अहिले हामी गइसकेपछि अझै हामीले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर धेरै कुराहरू समिति बनाउने क्रममा पनि पहिले लेखा समिति थिएन, अहिले हामीले लेखा समिति थप गऱ्यौँ समिति बनाउन। अर्को क्षमता अभिवृद्धि सँगसँगै सुशासन समिति जुन चाहिँ त्यो थिएन, हामीले सुशासन समिति पनि बन्नुपर्छ, किनभने सुशासनलाई नै हामीले ध्यान दिएनौँ भने जनताका माझ हामी जान सक्दैनौँ। हामी चाहिँ समृद्ध बनाउन हाम्रा चाहिँ 100वटा भन्दा बढी इन्डिकेटर छन्, त्यो इन्डिकेटरमा चाहिँ हामीले भ्रष्टाचार गरिनु हुँदैन भन्ने खालको केही इन्डिकेटरहरू पनि छन्, सुशासन कायम गरिनुपर्छ भन्ने इन्डिकेटर पनि छन् भने त्यो समिति मार्फत काम गर्नुपर्छ भनेर योजना बनाइरहेका छौँ।
सर्वप्रथम त हाम्रो इच्छा छ, हाम्रो चाहना छ देशकै एक नम्बर नगरपालिका बनाऊ। दोस्रो कुरो किनभने हामीसँग स्रोत र साधन कमजोर छ। हामीले कार्य सम्पादनमा राम्रो मूल्याङ्कन गरेर अगाडि बढ्न सक्यौँ भने, जनताका आधारभूत समस्यालाई पुरा गर्न सक्यौँ भने, जनताप्रति उत्तरदायी बन्न सक्छौँ भन्ने नै लाग्छ। र त्यसैले रामेछाप नगरपालिकालाई समृद्ध नगरपालिका, भविष्यमा पनि भोलि त्यो नगरपालिकाले गरेको काम देशकै नमुना, विकास हेर्न रामेछाप जाउँ भन्ने आधार बनाउन सकिन्छ कि भन्ने हामीलाई विश्वास, भरोसा र जनताप्रति उत्तरदायी बन्ने अभिलाषा छ।
आफूहरू पालिकाको विकास र जनताको काम गर्ने प्रतिबद्धताका साथ निर्वाचित भएको भन्दै कतिपय जननिर्वाचित पदाधिकारीहरूले पालिका र जनताप्रति उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेपालको संविधान र कानुनले दिएको विधि र पद्धति बाहेक हामी काहीँ नाग्दैनौँ। हामीले जनतालाई भनेका छौँ, हामी जनताका सेवक हौँ। हामीले एक पैसा मात्रै भ्रष्टाचार गरेको काहीँ देखियो भने तपाईँहरूबाट हामीले प्राप्त गर्ने कुन जुन सजाय छ त्यो प्राप्त गर्न हामी तयार छौँ। म लामो समयदेखि शिक्षा पेसामा लागेर अहिले यस सन्दर्भमा नेतृत्व गर्ने ठाउँमा इन्द्र सरोवरमा पुगिरहेको छु र जीवनमा मैले कसैसँग एउटा छेसको र रौँ पनि लिएको छैन, जीवनभर लिने छैन र यो जीवनको अन्तिम अवस्थामा यो कालो टिको लगाएर जाने मेरो कुनै किसिमको सङ्केत छैन। म गर्दा नि गर्दिनँ र मैले मेरो परिवारलाई पनि भनेको छु, तिमीहरूले भ्रष्टाचार गर्छ अथवा कुनै ठाउँमा चाहिँ नाजायज फाइदा उठाउँछौ भने मेरो पैतृक सम्पत्ति पनि दिन्न, तिमीहरू घर पनि फर्किन पर्दैन भन्ने मेरो भनाइ छ र म यो प्रतिबद्ध छु र कुनै एक पैसा कहिले पनि सकेसम्म कसैलाई पनि गर्न दिन्न, म आफू त गर्दै गर्दिनँ र मैले भ्रष्टाचारप्रति चाहिँ म एक नम्बर संवेदनशील छु र एक पैसा पनि भ्रष्टाचार गर्दिनँ कहिले जीवनभर। म निगरानी गर्नेछु, मेरो आफ्नो विवेकले निगरानी गर्नेछु र त्यहाँ पनि एउटा किसिमको एकाइ जस्तो बनाएर साथीहरूलाई सम्झाएर बुझाएर साथीहरूले सहयोग गर्नुहुनेछन्, वडाध्यक्षहरूले सहयोग गर्नुहुनेछ, उपाध्यक्षहरूले सहयोग गर्नुहुनेछन् र म कर्मचारी मित्रलाई भन्छु, नाजायज अवस्थामा फाइदा तपाईँहरू नलिनुहोस्। तपाईँले बेथिति बेढङ्ग गर्नुभयो भने कानुनको फन्दामा पर्नुहुन्छ र यस्तोमा तपाईँलाई कुनै किसिमको छुट हुँदैन। मैले कर्मचारी भनेको छु, तपाईँहरूले प्राप्त गर्ने सामान्य किसिमको सुविधाको लागि मेरो केही छैन, सेवा तपाईँहरूले दिनुपर्छ, सामान्य रूपमा कानुनले दिएको सुविधा लिनको लागि म केही छैन, तर कानुन बाहिर गएर तपाईँहरूले केही लिनुहुन्छ र मैले थाहा पाएँ र नेपाल सरकारका कुनै पनि निकायले थाहा पाएँ भने म बाँकी राख्नेवाला छैन। म कहिले पनि यो प्रति यस्तो नराम्रो काम गर्दिनँ, एकदम प्रतिबद्ध छु भनेर मैले भनेको छु, उहाँहरूलाई सचेत गराएको छु। र अब काहीँ त्यस्तो अवस्था सिर्जना होला नहोला, सकेसम्म म आफ्नो ज्ञान विवेकले भ्याएसम्म काहीँ केही गर्न दिन्न।
जनप्रतिनिधिहरूले स्थानीय तहलाई प्रदान गरिएको अधिकार र प्रदेश एवं सङ्घको मातहतमा रहेका कानुनबीच तालमेल नमिल्दा काम गर्न केही असहज भएको पनि बताउनु भएको छ। स्थानीय तहमा हुने विकास निर्माण, नीतिगत निर्णय लगायतमा नागरिकको सहभागिता आवश्यक रहने भन्दै पालिकाका जननिर्वाचित प्रतिनिधिहरूले प्रक्रिया र नतिजा बीचको तालमेल मिलाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो।
प्रत्येक ओडामा सार्वजनिक सूचना पार्टीहरू राखेर जनतालाई सुसूचित गराउने, जनतालाई जानकारी गराउने त्यो अभ्यास पनि तल्लो तहको चाहिँ नि जनताले सरकारले के गरिरहेको छ भन्ने कुराको चाहिँ नि जानकारी जनतालाई दिलाउनुपर्छ भन्ने उद्देश्यले हामीले त्यो कामहरू पनि सुरु गरेका छौँ र त्यो हामीले पाइलटको रूपमा प्रोजेक्टको रूपमा काम गरेका थियौँ भने अब यो पटक हामी यो कार्यकालमा हामी सबै वडाहरूमा मुख्य ठाउँहरूमा त्यो काम गर्छौँ। पक्कै पनि सुशासन को कुरा गरिरहँदा अहिले जति पनि भ्रष्टाचारजन्य कामहरू भएका छन्, मलाई चाहिँ के लाग्छ भने जननिर्वाचित भएर आएको जनप्रतिनिधिहरूले चाहिँ प्रोसेसको कुरा धेरै गर्दैन, खालि रिजल्टको कुरा गर्ने र कर्मचारी तन्त्रमा चाहिँ के हो भने खालि रिजल्टको कुरा नसोच्ने, खालि प्रोसेसको कुरा गर्ने। यो दुवै चिन्तन चाहिँ अतिवादी चिन्तन हो। जनप्रतिनिधिले हामी जितेर आएको, जनताले जिताएर पठाएको, हामीले जे गर्दा नि हुन्छ, प्रक्रिया सक्रिया मतलब छैन भन्ने कुरा पनि अतिवादी कुरा हो र रिजल्टलाई ध्यान नदिने, आउटपुट दिनु नपर्ने, खालि प्रोसेसमा अल्झिने कुरा चाहिँ नि जुन ब्युरोक्रेसीको सेक्टरबाट छ त्यो चिज चाहिँ नि तपाईँको देश विकासको लागि, गाउँ विकासको लागि यो चाहिँ घातक छ। त्यो कारणले दुवै चिजलाई फ्युजन गरेर समयमै डेलिभरी दिने पारदर्शी ढङ्गले त्यो चाहिँ गर्न सक्दाखेरि सबै स्थानीय तहहरू सफल हुन्छन्, जनताले पनि सुखी अनुभूति हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी नै वास्तवमा सुशासनको प्रत्याभूति जनतामा दिन सकिन्छ भन्ने मलाई लाग्छ।
अहिले स्थानीय तहमा धेरै अधिकार पुगेका छन्। स्थानीय तहमा हुने विकास निर्माण र सुशासन प्रवर्धनमा नागरिकको निगरानी र सहभागिता आवश्यक छ। जनप्रतिनिधिहरूको प्रतिबद्धता कति कार्यान्वयन हुन्छ त्यो भने हेर्न बाँकी नै छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई 22,50,000 नगद रकमसहित रङ्गेहात नियन्त्रणमा लिएको छ। मिति 2079 साल साउन महिनाको 17 गते मन्त्रालयको नागरिक उड्डयन महाशाखाका उपसचिव नेपाललाई 6 लाख घुस रकमसहित नियन्त्रणमा लिएको आयोगले उनको साथबाट स्रोत नखुलेको 16,50,000 समेत नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल साउन 18 गते आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा कार्यरत कम्प्युटर अधिकृत बिन्दु श्रेष्ठ प्रधानलाई 30,000 घुस रकमसहित नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले 2079 साल साउन 18 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय साबिक प्रदेश नम्बर 2 हाल मधेस प्रदेश जनकपुर धाममा बोलपत्र मूल्याङ्कन समितिका तत्कालीन उपसचिव दिलीप कुमार प्रधान, सिडिई अधिकृत सहलेखापाल सहित 4 जना विरुद्ध गलत प्रतिवेदन तयार गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले साउन 18 गते नै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय साबिक प्रदेश नम्बर 2 हाल मधेस प्रदेश जनकपुर धामका तत्कालीन प्रदेश सचिव एम प्रसाद भूषाल, सिडिई सहलेखापाल ओम सत्य साई प्राली वीरगञ्ज प्रसाका रेणु अग्रवाल सहित 6 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2079 साल साउन 22 गते हुम्ला जिल्लाको अदानचुली गाउँपालिकाका निमित्त कार्यकारी अधिकृत टक दत्त प्याकुरेल, इन्जिनियर र सब इन्जिनियर सहित 4 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले साउन 22 गते नै डिभिजन वन कार्यालय मुगुका तत्कालीन डिभिजनल वन अधिकृत भरत बहादुर बुढ थापा, सब इन्जिनियर र निर्माण उपभोक्ता समितिका अध्यक्षसहित 6 जना विरुद्ध भ्रष्टाचार सम्बन्धी आरोपपत्र दायर गरेको जनाएको छ। यसैगरी आयोगले मिति 2079 साल साउन 23 गते पूर्वाधार विकास कार्यालय रौतहटका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर शिवजी प्रसाद राय, लेखा अधिकृत र निर्माण कार्य उपभोक्ता समितिका अध्यक्षसहित 5 जना विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण स्थानीय तहका जननिर्वाचित प्रतिनिधि अथवा स्थानीय तहको मात्रै जिम्मेवारी र दायित्व होइन। स्थानीय तहमा सेवा प्रदायक निकायमा बसेका सेवा प्रवाह गर्ने जिम्मेवार अधिकारीको पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा उत्तिकै जिम्मेवारी छ। त्यो सँगसँगै सेवाग्राही तपाईँ हामी सबैको पनि उत्तिकै दायित्व र जिम्मेवारी सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा छ। कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउँदै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा तपाईँ हामी पनि भूमिका खेल्न सक्छौँ। जब तपाईँ हामी स्थानीय तहमा हुने विकास निर्माण सेवा प्रवाहमा कहीँ कतै कमी कमजोरी भएको देखिन्छ र पाइन्छ, त्यसमा आवाज उठाउन थाल्यौँ भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका तिनै तहका सरकारमा बस्ने जिम्मेवार पदाधिकारीहरू, सेवा प्रदायक पदाधिकारीहरू जिम्मेवार हुन सके साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ र एउटा सुशासनयुक्त राष्ट्र निर्माणमा सहयोग पनि पुग्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा हुन्छौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्छौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।